ओके दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत छ। म छु नमराज मायालु। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मायालु नमराजको फेसबुक पेजबाट। यतिखेर म लाइभमा छु। यतिखेर म चाहिँ हाम्रो यो सुखड बजारमा छु। हाम्रो यहाँ एउटा नेपालको एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ एकदमै स्ट्याचु पुरै एउटा मूर्तिको जस्तै गरेर चाहिँ दिनभरि नहल्लिएर उभिने उहाँको एउटा कला, अद्भुत कला छ। त्यो चाहिँ कलाको लागि यहाँ थुप्रो मान्छेहरू पनि हुनुहुन्छ। त्यतापट्टि थुप्रो मान्छे बसिराख्नु भएको छ, विद्यार्थीहरू पनि थुप्रो छ। उहाँले चाहिँ एउटा भनौँ न एउटा मान्छेमा पनि एउटा अद्भुत शक्ति हुन्छ, अद्भुत कला हुन्छ, जुन चाहिँ मान्छेले जुन कला उहाँ व्यक्तिमा छ, एउटा बिहानदेखि साँझसम्म नहल्लिएर उहाँले चाहिँ अब हामी एउटा मानव जीवन हो, मान्छे कतिपय मान्छेहरू भनौँ प्रायः हामीहरू पनि धेरै 2-3 मिनटभन्दा बढी हामी चाहिँ नहल्लिएर उभिन सक्दैनौँ। तर उहाँसँग एउटा यस्तो अद्भुत क्षमता छ, एउटा यस्तो अद्भुत कला छ। उहाँ चाहिँ दिनभरि बिहानदेखि साँझसम्म उहाँको चाहिँ आफ्नो फिक्स टाइम हुँदो रहेछ। अनि अस्ति भर्खरै उहाँको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, पोखराको लेक साइडमा हुनुहुन्थ्यो। आज चाहिँ कैलालीको सुखड घोडाघोडी नगरपालिका सुखड बजारमा उहाँ चाहिँ हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण फेसबुक मित्रहरूले चाहिँ कमेन्ट गरिदिनु होला, म फलानु ठाउँबाट हेर्दैछु भनेर। र त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेका कुराहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ। त्यसपछि लिएर चाहिँ तपाईँले यस्तो कुराहरू, त्यस्तो केही उहाँप्रतिको केही क्वेसनहरू छ भने चाहिँ क्वेसन गर्न सक्नुहुनेछ। अस्मिता अमृता विषय हाई भन्नुभएको छ, हेलो। अशोक भण्डारी हेलो, कता हो सर भन्नुभएको छ, वाउ भन्नुभएको छ। म चाहिँ यतिखेर चाहिँ घोडाघोडी नगरपालिका को सुखड बजारमा छु। एउटा अद्भुत कला, एकदम अद्भुत क्षमता भएको एउटा व्यक्तित्व हुनुहुन्छ, कलाप्रेमी, एउटा कला उहाँसँग एउटा यस्तो कला छ। अब के हो कस्तो हो भन्ने उहाँको विषयमा चाहिँ अब विस्तृत रूपमा मैले पनि त्यति धेरै उहाँको विषयमा जानकारी लिएको छैन। भर्खरै उहाँ अस्ति भर्खरै चाहिँ लेक साइड काठमाडौँ पोखराको लेक साइडमा चाहिँ हुनुहुन्थ्यो यो अवस्थामा। आज चाहिँ अलिकति फरक अवस्थामा छु। यतिखेर चाहिँ आशिष अनन्त वाचिङ गरिराख्नु भएको छ, दत्तविका वाचिङ गरिराख्नु भएको छ, सम्पूर्ण welcome छ। थुप्रो मान्छेहरू चाहिँ यहाँ भिड छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँलाई हेर्नको निमित्त धेरै मान्छेहरूको चाहिँ भिडभाड भइरहेको देख्न सक्नुहुन्छ। यतिखेर एउटा आफ्नो कला प्रदर्शन हो, अन्यथा नलिदिनु होला यसलाई। मान्छे नहल्लिएर पनि यति उभिन सक्दो रहेछ भन्ने कुरा प्रश्न हुन्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला प्लिज, कमेन्ट यो फलानु ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मान्छेहरूले चाहिँ टर्न बाई टर्न पालो उहाँसँग फोटो लिने कार्यक्रम जारी भएको छ, फोटो लिइराख्नु भएको छ, कसैले टिकटक बनाइराख्नु भएको छ होइन। त्यो भएको हुनाले चाहिँ हेरिदिनु होला सबैजनाले। एउटा मान्छे हामी जस्तो नेपाली नेपाललाई बचाउनको निमित्त, एउटा नेपालको नाम राख्नको निमित्त, एउटा नेपालमा पनि यस्तो अद्भुत कला भएको यस्ता एउटा क्षमतावान व्यक्ति हुनुहुँदो रहेछ भन्ने तपाईँहरूमा पनि यो सन्देश जाओस्, मान्छेमा पनि एउटा यस्तो कला हुँदो रहेछ भन्ने कुराहरू तपाईँमा जाओस् पनि भन्न चाहन्छु। उहाँसँग धेरै कुरा पनि गर्न मिल्दैन अहिले यतिखेर चाहिँ, उहाँले जति बोले पनि हामीसँग कुरा गर्न हुँदैन, किन भन्दाखेरि उहाँको कुनै एउटा निश्चित टाइम, निश्चित समय हुन्छ। बिहानबाट उहाँ साँझसम्म आफ्नो काममा व्यस्त हुनुहुन्छ र साँझ परिसकेपछि उहाँसँग तपाईँले चाहेका प्रश्नहरू राख्न सक्नुहुनेछ।
तर सर यिनी दिउँसभरि खाने पनि केही नखाने होइन सर?
नै होइन, उहाँको चाहिँ मैले उहाँको त्यतिसम्म मेरो पनि उहाँसँग परिचय भएको छैन होइन।
हजुर सर।
उहाँ चाहिँ मैले अस्ति उहाँको इन्टरभ्यू हेरेको थिएँ, उहाँ चाहिँ पोखरामा कलेज साइडमा हुनुहुन्थ्यो।
हजुर।
अब उहाँले चाहिँ साँझ उहाँसँग जति कुराहरू गर्नुपर्छ उहाँलाई दिनभरि वेट गर्नुपर्छ, पर्खिनुपर्छ। साँझ चाहिँ अब मनमा लागेको कुराहरू अहिले दिउँसो तपाईँ जति हेर्ने बोल्नुहुन्न उहाँ।
अब दिउँसभरि बसिराख्नु हुने अब त्यस्तै होइन?
त्यो उहाँको त्यो हो, अब हल्लिनुहुन्न, यो पोजिसन चेन्ज हुन्छ, त्यो यो पोजिसनहरू चेन्ज हुन्छ।
अँ
अहिले हेर्नुहोस्, अब पोजिसन अघि एक पोजिसन थियो, अहिले अर्को पोजिसन भइरहेछ नि त, त्यो पोजिसनहरू चेन्ज हुन्छ।
अँ
अब त्यस्तै छ, त्यसरी बाँकी हल्लिने कुराहरूमा चाहिँ छैन भनौँ।
बोल्दैन।
नै अहिले त अब एउटा उसले आफ्नो कला प्रदर्शन गरिरहेको पछाडि हो बाबु है, हो पछाडि हो न।
कला ए बाबु यता जाऊ, यता जाऊ, पछाडि जाऊ, त्यस्तो गर्नुहुन्न। ल।
धेरै साथीहरूको भिडियो बनाउने कार्यहरू जारी छ, टिकटक बनाउने कामहरू जारी छ। किन भन्दाखेरि एउटा नेपालको एउटा नयाँ कीर्तिमान कायम गर्नुको निमित्त उहाँले गर्नुभयो। कसैले उल्टो पैदल गर्दा हेरेछन्,
तर यो एमसिसी विरुद्धको बारेमा हो कि जस्तो लागिरहेको छ, होइन?
एमसिसी पनि भयो। एउटा विशेष गरी मान्छे एउटा मान्छेमा यस्तो कला हुन्छ, मान्छे दिनभरि नहल्लिएर पनि उभिँदो सक्दो रहेछ क्या, त्यो किसिमको उहाँको कला छ कि।
नहल्लिने जस्तो होइन, यस्तो पनि नहल्लिने।
अब हामी हेर्नुहोस्, अब हामी चाहिँ 5 मिनट पनि ओर्लिन नै हामी त सक्दैछौँ, हामी एकैछिनमा हाम्रो शरीरमा कम्पन भइहाल्छ कि।
हामी त एक सेकेन्ड हल्न सक्दैनौँ। हो हो।
अनि त्यो भावनाले उहाँ चाहिँ अब हजुर हजुर लाइभमा छ।
के लाइभमा हो? के कस्तो तपाईँहरू सोसल वर्कको लागि गरेर आयो कि उनले कस्तो के हो यो?
सोसल भन्दा पनि म पनि अहिले भर्खरै आएँ, उहाँसँग त राम्रोसँग परिचय छैन, म पनि यतैको बासिन्दा हो, लम्की चौरको बासिन्दा हो।
ए
उहाँको मैले यस्तो एक इन्टरभ्यू हेरेको थिएँ, इन्टरभ्यूको अनुसार मैले अलिअलि उहाँलाई इन्टरभ्यू मार्फत चिनेको कि। नाम चाहिँ के हो ठ्याक्कै मैले नाम चाहिँ भुलिहालेँ होइन, इन्टरभ्यूमा हेरेको थिएँ।
नाम उहाँको
अब उहाँलाई त्यो सबै कुराहरू परिचय गर्नु चाहिँ हामीले साँझसम्म रोक्नुपर्छ क्या।
साँझ कति बजीसम्म?
अब उहाँको निश्चित टाइम, अब ठ्याक्कै अहिले हामीले पनि सोधेन, अघि एकजनाले कसरी कुरा गर्नुभएको थियो, अब तपाईँ दिनभरि कुर्नुहोस्, अनि त्यसभन्दा पछि बाँकी साँझ उहाँको सन्देश के हो, उहाँले चाहिँ कुन सन्देश दिन खोज्नु भयो हो भन्ने कुराहरू चाहिँ साँझ हुन्छ क्या।
हजुर हजुर।
त्यो भावनाले त्यो छ। नेपाली हामी रहौँला कहाँ। अद्भुत क्षमता, अद्भुत कला छ। साउदी अरबी देख्यो हो भन्दै हुनुहुन्छ हो, भेरी गुड। पक्कै पनि तपाईँको मनमा लागेका कमेन्टहरू, तपाईँको लागेका मनमा लागेका प्रश्नहरू छोड्नुहोला। मैले जाने बुझे किसिमको तपाईँलाई चाहिँ प्रश्नको उत्तर म लाइभ मार्फत तपाईँलाई बोलेर दिनेछु। आशिष अनन्त थुप्रै पक्कै पनि क्वेसन कुन ठाउँ हो यो भन्ने कुरा भएको छ। एट्र्याक्टिभ मिलन अकुपाइड, यो चाहिँ यतिखेर चाहिँ सुखड बजारमा छ। यतिखेर लम्की घोडाघोडी नगरपालिकाको सुखड बजारमा छौँ हामी यतिखेर। साउदी अरबीबाट देखियो भन्दै हुनुहुन्छ दत्त विक। अनि त्यसै गरी चाहिँ भेरी गुड भन्नुभएको छ। यहाँ मान्छेको भिडहरू लागिरहेको तपाईँले देख्नुहुनेछ। एउटा मान्छेमा कला हुन्छ, उहाँको कला अद्भुत एउटा क्षमता छ। दिनभरि नहल्लिएर एउटा मूर्तिको रूपमा उहाँको पहिरन पनि त्यस्तै किसिमको छ। उहाँको अनुहारमा पनि एउटा कलरिङ गरेर बोल्न मिल्दैन र उहाँसँग भन्ने कुरा भएको छ। उहाँसँग अहिले बोल्न मिल्दैन, उहाँको निश्चित टाइम हुँदो रहेछ। हामीले बुझाउँछ। अहिले हामी जतिसुकै बोल्न खोजे पनि उहाँसँग चाहिँ जतिसुकै बोले पनि अहिले उहाँले चाहिँ कुरा गर्नुहुन्न हामीसँग, किन भन्दाखेरि उहाँको एउटा फिक्स टाइम हुँदो रहेछ। अब साँझ दिनभरि उहाँलाई कुर्नुपर्छ, उहाँसँग कुराकानी गर्नुको निमित्त र उहाँलाई के कस्तो भन्ने कुरा बुझ्नुको निमित्त हामीले दिनभरि कुर्नुपर्ने अवस्था रहेछ। त्यो भएको हुनाले चाहिँ हामीले साँझसम्म चाहिँ रोक्नु पर्दो रहेछ। धेरै मान्छेहरूले भेटीहरू हाल्ने काम पनि भइरहेको छ। उहाँको अद्भुत कला क्षमता देखेर अलिकति व्यक्तिहरू प्रत्येक बेला बेलामा चाहिँ फोटो खिचिराख्नु भएको छ। थुप्रो मान्छेहरू हुनुहुन्छ। अब यहाँ एउटा व्यक्ति हुँदो रहेछ, व्यक्तिमा पनि अद्भुत क्षमता हुँदो रहेछ। हामी पनि यस्तो केही न केही प्रतिभा हुनसक्छ, तर हामी आफ्नो प्रतिभा चाहिँ पहिचान गर्न सकिरहेका छैनौँ। उहाँले चाहिँ आफ्नो प्रतिभा पहिचान गर्न सक्नुभएको छ।
नेपालमा पनि एउटा यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ जो हेर्नु ठ्याक्कै हेर्दाखेरि चाहिँ मूर्ति जस्तो देखिन्छ। सबै मान्छेले झट्ट हेर्दाखेरि र अहिले पनि यति धेरै हेरिरहेको मान्छेहरूले सबैले यो मान्छे हो कि केही अरू हो कि के हो, कुनै मूर्तिहरू हो कि भन्ने किसिमको मान्छेलाई कौतूहलता लागिरहेको छ। कहाँ हो, के हो, कता हो, कसरी चाहिँ यो सम्भव भयो भन्ने कुराहरू पनि होला कसैको मनमा। अब यो सुखड बजारको यहाँ नजिक एउटा रुख छ, हेर्नुहोस्, नजिक एउटा बसहरू लागिरहेको छ, यतातिर मदन प्रतीक्षालय छ। हामी त्यो नजिकै छौँ। तपाईँका कमेन्टहरू छोड्नु होला, म कमेन्टहरू पनि वाचन गर्नेछु र सकेसम्म प्रश्नको उत्तर पनि दिने प्रयास गर्नेछु। लाइभ सबैजनाले सेयर गरिदिनु होला है, हाम्रो नेपालको नाम राख्नुको निमित्त। एट्र्याक्टिभ अकुपाइड मिलन मान्छेहरूले उहाँलाई चाहिँ एउटा सम्मान स्वरूप उहाँको चाहिँ हौसलाको लागि केही रकमहरू त्यहाँ जम्मा गरिदिनु भएको छ।
यहाँ आउनु है, मेरो खिचिन्छ फोटो।
रातो झन्डा धेरै मान्छेले राख्नुभएको छ है।
एउटा खिचिदिन्छ। खै यो मोबाइल एकछिन यता गरिदिनु। देखेको कि नै? देखेँ त। बन्द आउँछ है उको पेन्टको। आँखा झिमझिम झिमझिम। यो हो के, यो के अरे पेन्ट हो के लगाए, पोखरामा गोल्डन थियो। भेटाएको थिएँ।
पोखराको लेक साइडमा थियो होइन,
अँ, लेक साइडमा हामीले भेटाएको थियो कि।
कसैले सुनको मान्छे बनाएको थियो त्यतिखेर। हुन्छ हुन्छ। सम्पूर्ण लाइक सेयर कमेन्ट गरिदिनु होला है, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ।
यता यता हेर्नु त, यता हेर्नु।
वाउ भन्नुभएको छ अमृताजीले है।
मान्छेको मालिक को छ? कहाँ हो नि घर यिनी मान्छेको?
घर चाहिँ पूर्वतिर हो, उता पूर्वतिरको मान्छे हुनुहुन्छ क्या, काठमाडौँतिर को मान्छे।
हजुर। ए हो,
यस्तै मेची महाकाली अभियानमा यस्तै अभियान छ उहाँको, भनौँ न एउटा आफ्नो कला प्रदर्शन हो कि शक्ति जस्तै भनौँ न।
ए हजुर,
मान्छे हुन्छ, मान्छे चाहिँ अब हामी त 2 मिनट पनि खडा हुन सक्दैनौँ, हामी त 2 मिनटमा पनि हामी कति काँप्छौँ भनौँ न। उहाँको चाहिँ एउटा अद्भुत कला छ, त्यो कला चाहिँ अब दिनभरि नै नहल्लिएर अब हेर्नु हामीले अब सबै मान्छेहरू कन्फ्युज हुन्छ कि मान्छे हो कि यो के हो, यसको मूर्ति हो कि उहाँकोसम्म के हो यो भन्ने मान्छेमा हुन्छ नि त। अब त्यो के हो त भन्दाखेरि उहाँको एउटा कला हो कि कला हो।
कला
हामीले चाहिँ कला, त्यो कला उहाँले चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभयो हो, अरू केही पनि होइन। बाँकी उहाँको व्यक्तिगत अरू अरू पनि कुराहरू त्यस्तो छ भने बाँकी हामीले डिटेल रूपमा चाहियो भने हामीले साँझ कुराकानी गर्न पाउँछौँ उहाँसँग। दिनभरि हामी बरु उहाँलाई कुर्नुपर्छ, वेट गर्नुपर्छ। अनि साँझसँग उहाँको टाइम हुन्छ।
साँझ चाहिँ कुरा गर्नुहुन्छ।
अब त टाइम लगभग सक्यो भनेदेखि उहाँले आफ्नो टाइममा त्यसपछि चाहिँ हामीसँग कुराकानी गर्ने कुराहरूमा चाहिँ हुन्छ। अहिले बिचमा चाहिँ बोल्नुहुन्न, किन भन्दाखेरि नै अहिले किन भन्दाखेरि अब जसले जतिखेर बोल्न भने त्यतिखेर बोल्यो भने त यो कला प्रदर्शन गरेको अर्थै रहेन नि त फेरि।
कलै भएन त्यो त।
त्यो हो कि उहाँको मान्छेको निश्चित टाइम छ।
अनि
अब उहाँसँग त्यति राम्रो मेरो पनि परिचय छैन, मैले बुझेअनुसार र उहाँको इन्टरभ्यूहरू हेरेको थिएँ मैले, त्यसपछि बुझेँ हो कि त्यो विषयमा।
राम्रै।
धेरैजनाले हेरिराख्नु भएको छ। एकछिन म हेरिराख्नु भएको व्यक्तिहरूको नाम वाचन गर्न चाहन्छु। अमृता बेसी अशोक भण्डारीले राख्नु भएको छ। त्यसै गरी आशिष अन्त हेरिराख्नु भएको छ। रत्नविक एट्र्याक्टिभ अफ वाइट मिलन वाचिङ गरिराख्नु भएको छ। रत्नविक चाहिँ मेसेज पनि छोडिराख्नु भएको छ, कुन ठाउँ हो कता हो भन्ने कुरा छ। सम्पूर्णले चाहिँ सेयर गरिदिनु होला है उहाँको लागि, एउटा हाम्रो नेपाली दाजुभाइको नाताले। प्रत्यक्ष रूपमा उहाँसँग चिनजान नभए पनि अब एउटा उहाँको चाहिँ एउटा भनौँ न नेपाली दाजुभाइको नाताले पनि उहाँलाई सेयर गरेर सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हेरिराख्नु भएको छ, थुप्रोजनाले हेरिराख्नु भएको छ, साउदीबाट हेरिराख्नु भएको छ, इन्डियाबाट हेरिराख्नु भएको छ, नेपालबाट हेरिराख्नु भएको छ, कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ, सम्पूर्णले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। रातो झन्डा वाचिङ गरिराख्नु भएको छ, धन्यवाद छ उहाँलाई पनि। नारायण देवकोटाले हेरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। तिलक देवकोटाले हेर्दै हुनुहुन्छ यतिखेर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँमा रहेका कमेन्टहरू, केही त्यस्ता प्रश्नहरू र आफ्नो मनमा लागेका केही कुराहरू भएपछि तपाईँले चाहिँ छोडिदिनु होला। यसमा म तपाईँसँग आफूले बुझेअनुसारको म तपाईँले प्रश्न कता हो भन्नुभएको छ तिलक देवकोटाजीले। यतिखेर चाहिँ हामी घोडाघोडी नगरपालिकाको सुखडमा छौँ। सुखड घोडाघोडी नगरपालिकाको सुखड बजारमा चाहिँ छौँ यतिखेर। उहाँ एउटा नेपाली, हामी जस्तै नेपाली दाजुभाइ, तर उहाँमा एउटा अद्भुत कला, अद्भुत क्षमता छ। उहाँले चाहिँ दिनभरि नहल्लिएर बिहानबाट साँझसम्म चाहिँ उभिन सक्ने उहाँसँग क्षमता छ। त्यो किसिमको उहाँकोसँग कला छ। उहाँले त्यही आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँको खुट्टादेखि जुत्तादेखि लिएर टाउकासम्म एउटै किसिमको पहिरन छ। त्यो उहाँले चाहिँ कलरिङ गरेर उहाँको पहिरन बनाउनु भएको छ। मान्छे झट्ट हेर्दाखेरि के हो कसो हो भन्ने किसिमको मान्छेमा अनेक किसिमको कुराहरू पनि खेल्न थाल्ला। मान्छे हो कि कोही अरू कोही त्यस्तो स्ट्याचु हो कि भन्ने पनि लाग्न सक्छ। उहाँ चाहिँ रियल मान्छे नै हो। उहाँ चाहिँ यहाँभन्दा पहिला पनि विभिन्न ठाउँमा चाहिँ आफ्नो कलाहरू देखाउँदै आइराख्नु भएको छ। बेला बेलामा चाहिँ यहाँभन्दा अगाडि मैले पनि पोखराको लेक साइडमा उहाँलाई देख्न पाएको थिएँ। अलि उहाँ चाहिँ त्यतिखेर चाहिँ गोल्डन कलरमा हुनुहुन्थ्यो भने आज चाहिँ सिल्भर कलरमा चाहिँ आज उहाँ यहाँ हुनुहुन्छ। आज उहाँको कला आज सिल्भर कलरमा छ। पहिले हामी उहाँलाई चाहिँ विभिन्न किसिमको कलरमा देख्न सक्छौँ। मैले उहाँलाई पहिलोचोटि देख्दाखेरि चाहिँ पोखराको लेक साइडमा उहाँ चाहिँ गोल्डन कलरमा हुनुहुन्थ्यो भने आज सिल्भर कलरमा चाहिँ देख्न पाएका छौँ हामीले। वा भन्नुभएको छ एलोन्टी। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मान्छे नै हो। हजुर हजुर, एलएनडी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सँगसँगै सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु है त। उहाँलाई एउटा साथ सपोर्ट हौसलाको लागि हामीले अरू धेरै त केही गर्न सक्दैनौँ। एउटा नेपाली दाजुभाइ एउटा नेपाललाई बचाउनको निमित्त एउटा नेपालमा विभिन्न किसिमको चाहिँ एउटा सन्देशहरू बनाउन मुलुक अब हामीले उहाँलाई साथ सपोर्ट गर्न सक्ने अरू त केही छैन। हामीले उहाँलाई एउटा सेयर र लाइक गरेर सम्पूर्ण नेपालीको मन मुटुमा पुगाइदिनु होला भन्न चाहन्छु। यतिखेर म चाहिँ प्रत्यक्ष लाइभमा छु सुखड बजारबाट। उहाँसँग अहिले कुराकानी गर्न मिल्दैन। कुराकानी गर्न चाहनुहुन्छ भने हामी चाहिँ साँझ उहाँसँग कुराकानी गर्न मिल्छ। अहिले चाहिँ उहाँको बेसी टाइम हुन्छ बिहानदेखि साँझसम्म, त्यो टाइम बिचमा हामीले उहाँसँग कुरै गर्न पाउँदैनौँ है त। अन्य के प्रश्नहरू भएछन् भने कमेन्टमा छोड्नु होला, म वाचन गरेर त्यसको प्रश्नको उत्तर चाहिँ म दिनेछु।